कथाको सुरुवातमा यहाँ तीनजना केटा र एकजना एन नाम गरेकी केटीलाई देखाइन्छ र यो कथा ती तीनजना केटाहरू मध्ये एकजना निक्लस नाम गरेको केटा र एनको हो। एन ती केटाहरूतिर जान्छिन् र भन्छिन्, म $1000 दिन्छु, तिमीहरू मध्ये कसले मसँग एक रात बिताउँछ भनेर भन्छिन्। त्यो समूहमा रहेको दुईजना केटाहरूले म बिताउँछु, म बिताउँछु भनेर हर्षित भएर चिच्याउँछन्, तर निक्लस चाहिँ केही बोल्दैन। एनले निक्लसलाई केही नबोलेको देख्दा उनले तिमी किन बोल्दैनौ, के तिमीलाई पैसा चाहिँदैन भनेर भन्छिन्। र निक्लसले म तिमी जस्तो केटीहरूसँग रात बिताउन चाहन्न र मलाई पैसा पनि चाहिएको छैन भनेर भन्छ। उसको यस्तो कुरा सुनेर एन छक्क पर्छिन् र उनले निक्लसलाई अझै प्रलोभन देखाएर उसो भए तिमी कति पैसा चाहन्छौ भनेर भन्छिन्। निक्लसले हाँस्दै $3000 भन्छ। एनले आफ्नो वालेटबाट $3000 निकालेर निक्लसलाई दिन्छिन् र निक्लसले त्यो $3000 आफ्नो साथीहरूलाई देऊ, म फ्रीमा तिमीसँग जान्छु भनेर भन्छ। उसको यस्तो हरकत देखेर एन छक्क पर्छिन् र त्यो $3000 उसको साथीहरूलाई दिन्छिन् र पैसा पाएपछि निक्लसका साथीहरू खुब खुसी हुन्छन् र उसलाई धन्यवाद दिन्छन्। एन र निक्लस त्यहाँबाट एनको अपार्टमेन्टतर्फ लाग्छन्। एन गाडीमा बस्न अघि गम्भीर हुन्छन्, किन यो भिखारीले पैसा अस्वीकार गर्यो, कता मैले खोजेको मान्छे यही त होइन भनेर मनमा नै सोध्छिन्। यसको जवाब हामीलाई अन्त्यमा मिल्नेछ। एनले उनलाई आफ्नो अपार्टमेन्टमा लगेपछि नुहाउन लगाउँछिन्, किनभने उसलाई ह्यान्डसम बनाउनु थियो। निक्लस नुहाउन जान्छ। एन आफ्नो साथी सिन्थियासँग कुरा गर्छिन् र एनले भन्छिन्, म आफ्नो बुबा आमालाई देखाउन चाहन्छु कि माया पैसाभन्दा ठुलो हो, त्यसैले मैले निक्लसलाई डिनरमा लैजान लागेकी छु। उनकी साथी सिन्थियाले भन्छिन्, त्यो भिखारीलाई साँच्चै तिमी पागल हौ भनेर हाँस्छिन्। त्यति नै बेला सिन्थियाको प्रेमी ह्यारी आइपुग्छ र ऊ एक क्रूर घरबेटी हो। उसले अपार्टमेन्टको भाडा बढाएकोले सिन्थिया गुनासो गर्छिन्। त्यसै बेला निक्लस नुहाएर आउँछ र सिन्थियालाई धम्की दिएकोमा उसले ह्यारीलाई गाली गर्छ। ह्यारीले निक्लसलाई चिनिहाल्छ। निक्लस एक माथिल्लो स्तरको र धनी व्यक्ति हो, जुन कुरा एन र सिन्थियालाई थाहा हुँदैन। त्यसैले ह्यारी डराउँदै भन्छ, निक्लस तिमी यहाँ के गरिरहेका छौ? निक्लसले फेरि उसले धम्की दिँदै भन्छ, सिन्थियाको शोषण नगर, नत्र मैले तिम्रो श्रीमतीले भनिदिनेछु। ह्यारीले डराउँदै तुरुन्तै माफी माग्छ र केही नभएको जस्तो प्रिटेन्ड पनि गर्छ। यो त एउटा मजाक थियो पनि भन्छ र ह्यारी त्यहाँबाट गइहाल्छ। अब मैले के गर्नुपर्छ भनेर निक्लसले एनलाई भन्छ। त्यति नै बेला सिन्थियाले लामो दारी र जुङ्गाले सेभिङ गर्नुपर्छ भनेर भन्छिन् र निक्लस सेभिङको लागि जान्छ। यता एन भने अचम्ममा परेकी हुन्छिन्, ह्यारीले निक्लसलाई कसरी चिन्यो? निक्लस भिखारी भए पनि स्मार्ट थियो, केही न केही रहस्य लुकेको छ भनेर एनले मनमा नै सोध्छिन्। त्यति नै बेला सिन्थिया एनको कानमा आएर my dear friend, उसँग मायामा चाहिँ नपर्नु है भनेर भन्छिन्। एन झसङ्ग झस्किन्छिन्, म त्यो भिखारीसँग कदापि यस्तो हुँदैन भनेर भन्छिन्। बेचारी सिन्थियालाई के थाहा यता एनको मनमा लड्डु फुट्न थालेको थियो भनेर। त्यसपछि निक्लस सेभिङ पछि एकदमै ह्यान्डसम भएर आउँछ। बेचारी एनले आफ्नो आँखालाई पनि विश्वास गर्दैनन्। उनी एकछिन त मक्खै परेर हेरिरहन्छन्, किनकि ऊ त फिल्मको स्टार जस्तै देखिन्थ्यो। त्यसपछि ढिलो नगरिकन एनलाई नयाँ कोट दिन्छिन्। कोट लगाउने बेलामा निक्लसले एनलाई सोध्छ, तिमी मलाई किन डिनरको लागि लैजाँदैछौ? र एनले म मेरो बुबा आमालाई माया पैसा भन्दा ठुलो कुरा हो भनेर प्रमाणित गर्न चाहन्छु भनेर भन्छिन्। निक्लस मुस्कुराउँछ मात्र। मुस्कुराउनुको मतलब एनको सोच उसलाई मन परेको छ। त्यसपछि एनले उसलाई आफ्नो घर लगेर जान्छिन्, जहाँ आमा बुबा र एक धनी तर घमण्डी ज्याक नाम गरेको केटा बसेको हुन्छ। निक्लस बाहिर बस्छ, एन घरभित्र पस्छिन्। त्यहाँ ज्याक एनको आमा बुबासँग डिनर गर्दै थियो। ज्याकले त्यहाँ देखेर एनको त पारो तातेर आउँछ। ज्याक यहाँ के गर्दैछौ भनेर रिसाउँदै भन्छिन्। ज्याक एनलाई सम्झाउन खोज्छ, म तिमीसँग फेरि सम्बन्ध जोड्न आएको, त्यसैले मलाई स्वीकार गर भन्छ। तर एनले त उल्टै ज्याकले थर्काउँछिन्। निक्लसलाई घरमा ल्याउनुको कारण पनि यही थियो। बिचारी एनलाई केवल माया चाहिएको थियो, न कि धेरै धन सम्पत्ति। एनको अस्वीकारको कुराले ज्याक झनै फायर हुन्छ र भन्छ, म तिमीलाई फेरि पनि मौका दिँदैछु, यसपटक पनि अस्वीकार गर्यो भने म तिम्रो बुबाको कम्पनी किनेर नष्ट गरिदिनेछु भनेर धम्की दिन्छ। एन केही बोल्न सक्दैनन्। त्यति नै बेला निक्लस घरभित्र आउँछ। निक्लसलाई देखेर ज्याक छाँगाबाट खसे झैँ झस्किन्छ। निक्लस एनसँग छ भनेर मलाई किन कसैले भन्नु भएन भनेर डराउँदै एनको आमा बुबालाई सोध्छ। निक्लसलाई त्यहाँ देख्दा बित्तिकै ज्याक जस्तो करोडपति पनि डराउँछ र त्यहाँबाट माफी माग्दै भाग्छ। यो देखेर एन र उसकी आमा बुबा पनि सक हुन्छन्। यो सब देखेकी एनले पनि केही बुझ्न सक्दैनन्। उनले त निक्लस एउटा घर नभएको भिखारी मानिस हो भनेर सोचेकी थिइन्, तर निक्लस बाहिरबाट हेर्दा भिखारी देखिए पनि वास्तवमा ऊ करोडपतिको पनि बाउ हुन्छ। एनले उसलाई सोध्छिन्, तिमी वास्तवमा को हौ? निक्लसले म निक्लस फ्लेम हो भनेर भन्छ, जसले आफ्नो धन सम्पत्ति सबै अरूलाई दान गरेको छ। निक्लसले भन्छ, मेरो पैसाको पछि लाग्ने मानिसहरू देखेर म थाकिसकेको थिएँ। घरमा आफ्नै बुबा आमाले पनि मलाई भन्दा बढी मेरो पैसालाई प्रायोरिटी दिनुहुन्थ्यो। त्यसैले मैले मेरो पैसा सबै अरूलाई दान गरेर बाटोमा भिखारीको रूपमा बस्न थालेँ भनेर भन्छ। एन केही बोल्दैनन् र निकोलसले भन्छ, तर आज मैले कसैलाई भेटेँ जसले पैसालाई भन्दा प्रेमलाई प्रायोरिटी दियो। यति सब भनेपछि एन र निकोलसको भाइब मिल्न जान्छ र एनले जे चाहन्थिन् त्यो पाउँछिन् र निकोलसले जे चाहन्थ्यो त्यो पाउँछ र अन्त्यमा निकोलसले एनलाई किस गर्छ र कथा यही अन्त्य हुन्छ। जब जीवनको मापदण्ड पैसा बन्छ, त्यहाँ प्रेम हराउँछ, तर जब जीवनको मापदण्ड प्रेम बन्छ, त्यहाँ नै साँचो खुसी पाइन्छ। यदि तपाईँलाई साँचो माया पैसा भन्दा माथि हुन्छ जस्तो लाग्छ भने यो कथा तपाईँकै हो। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।